धेरै कुराहरू हल्ला चल्छ र हल्लाको भरमा साथ दिने पनि प्रचलन छ। यो प्रथा पनि हामीले ख्याल गर्नुपर्छ। धरानको बगुवा पानीको विषय एउटा विशेषता छ। यो बगेको पानीमा बढी कोलिफर्म छ। कोलिफर्म 7% भयो भने पनि झाडाबान्ताको एकदम चाहिँ समस्या हुन्छ भन्छ। तर यहाँ 7 ठाउँको नाप्दाखेरि अहिले जुन धरानमा पानी वितरण गरेको छ, जो बगुवा पानी, बगेको पानी, यो पानीमा 42% चाहिँ कोलिफर्म निस्क्यो। यहाँ कुनै फिल्टर प्लान्ट छैन। बाध्यताले त्यो पानी पिउन त पर्यो, तर फिल्टर प्लान्ट त गर्नु पर्यो नि त सरकारले। त्यसैले सरकारले पानीको नाममा पानी देखाउने, जनता वाह वाह गर्ने, पानी कस्तो पिउनु? अस्पतालमा गयो भने डाक्टरले प्रशस्ति पानी पिउनु भन्छ। त्यो बिरामीको वासस्थान कहाँ हो, उसले प्रयोग गर्ने पानीको अवस्था के छ, त्यसमा चाहिँ अल्कलाइन छ कि छैन, आइरन बढी छ कि, त्यसको मापन केही कुरा उसले सोध्दैन। मात्रै के भन्छ भन्दा पानी प्रशस्ति पिउनु। अम्लीयपना मात्रै भएको पानी प्रशस्ति पिएर के हुन्छ? नाफा हुन्छ स्वास्थ्यलाई। कोलिफर्म मात्रै भएको पानी पिएर के हुन्छ? नाफा हुन्छ। त्यसले गर्दा अल्कलाइन पिउन योग्य पानी नभएको पानीको विषयमा छलफल चलिरहेको छैन। यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अब रह्यो भूमिगत जलस्रोत। भूमिगत जलस्रोतको पानी पिउन योग्य पानी छ। सायद पिएच रेन्ज 7 पोइन्टभन्दा माथि हुनुपर्छ। तल माथिको पानी चाहिँ पिएच रेन्ज पनि कम छ, त्यो 7 पोइन्टभन्दा तल हुनुपर्छ। र यसमा बढी के छ भन्दा कोलिफर्म बढी छ र यो अम्लीयपना पनि बढी छ। त्यसैले यो डिप बोरिङको कुरा अब असफल हो। ब्रिटिसको पालामा लिएको उत्पादन गरिएको डिप बोरिङ अहिले बन्द भयो। मेरो पहलमा पनि नयाँ डिप बोरिङ भएको छ, संस्थानकै पहल, के अरे संस्थानकै मातहतमा पनि त्यो पनि चलिरहेको छ। तर सहरी विकासको योजना अनुसार एडिबीले चाहिँ प्रवाह गरेको जुन प्रोजेक्ट हो, त्यसद्वारा खन्ने के अरे बनाइएको प्रोजेक्ट चाहिँ अल्पकालीन। अब अहिले चतराको पानीको कुरा आयो। कोशीमा पनि बगुवा पानी ल्याउने होइन, त्यहाँ पनि डिप बोरिङ गर्ने हो। यो रोस्टमको माथिबाट यदि डिप बोरिङ गर्ने हो भने 4 फिट तल 4 फिट खन्न पर्यो। तर यहाँ बिचबाट खन्ने हो भने त त्यहाँ 3 फिट पुग्यो नि, 2 फिट पुग्यो नि त, त्यति मात्रै फरक हो। तर भूमिगत जलस्रोत एउटै हो। यहाँ अग्लो भागबाट खन्दा त्यो खोला भेटलाई धेरै गहिरो जानु पर्यो। नजिकबाट जाँदाखेरि के हुने भयो भन्दा सतह समुद्र सतहबाट तल खन्दाखेरि त्यो समूह के अरे भूमिगत जलस्रोतलाई भेट्नको निम्ति, खोलालाई भेट्नको निम्ति नजिक हुने भयो, त्यति फरक हो। त्यहाँबाट ल्याउँदा 3 या 4 के अरे पम्पिङ गर्नुपर्छ, त्यहाँ घर बनाउनु पर्यो, सेक्युरिटी राख्नु पर्यो, विद्युत प्रवाह गर्नु पर्यो। यहाँबाट एउटै पम्पमा पानी प्रवाह हुन्छ, सप्लाई हुन्छ। अनि विद्युतीय हिसाबले कुन चाहिँ खर्च, कुन चाहिँ कम र कुन चाहिँ बढी हुन्छ त्यो पनि कुरा छैन, त्यसमा पनि सफल छैन। अर्को कुरा, यो हाम्रो नजिकै भएको, हाम्रो आँगनमा भएको डिप बोरिङ टेक्निकल्ली हिसाबले यो असफल छ भन्ने कुरो पहिला पुष्टि नगरिकन चतरा कुनै कहाँ पानीको विषयमा खोज्नु, हल्ला गर्नु, धरानको जनतालाई भ्रममा पारेर आफ्नो स्वार्थ सिद्ध गर्नु बाहेक अर्को कुनै उपाय छैन। के हुनुभयो भन्दा नयाँ जति प्रोजेक्ट भयो, नयाँ योजनामा नयाँ बजेट हुन्छ, नयाँ बजेटमा कमिसन आउँछ। साथीहरूले यो मेरो पहलमा भएको, मेरो संयोजनको पहलमा भएको हुन्, त्यो प्रोजेक्टमा पनि रकम सदुपयोग भएन, अत्यधिक मात्रामा चाहिँ दुरुपयोग भएको छ। यो संस्थानको तर्फबाट पहिला के अरे चाहिँ सप्लाई भएको खानेपानीको पाइपहरू र नयाँ परियोजनाबाट आएको चाहिँ पाइपलाइनमा इन्टरकनेक्सनमा त्यहाँ चाहिँ गडबडी छ, त्यहाँ देखाइएको छैन। त्यसमा चाहिँ संस्थान पक्षकारले त्यसलाई देखाएनन्। अनि एडिबी पक्ष र संस्थान पक्ष भन्ने कुरा के बुझ्दैन धरान जनताले भने यो संस्थान र एडिबी के कुनै कुरा थिएन। धरानमा चाहिँ उपभोक्ता समितिले पनि पानी व्यवस्थापन गरेको थियो, संस्थानको मातहतमा पनि यहाँ पानी बिक्री भइरहेको थियो र नयाँ पानी चाहिँ हामीले एकीकृत के अरे सहरी विकासको योजनाको माध्यमबाट आएको बजेटलाई खानेपानीमा हामीले चाहिँ पहिलो रकम, मूल रकम लगाउँ भन्ने हाम्रो योजना हो। त्यो एडिबीले दिएको कुरा होइन, एडिबीलाई खानेपानी बनाउँछु भने होइन, त्यो हाम्रो चाहिँ माग हो, हाम्रो योजना हो त्यो कन्ट्रिब्युट के अरे चाहिँ डिस्ट्रिब्युसन गर्दा। त्यसैले समस्या के छ भने यो खानेपानी हामीले जुन जुन मुहानहरू प्रयोग गरेका छौँ, डिप बोरिङ प्रयोग गरेका छौँ, यसमा असफल भएको यो चाहिँ ठिक छैन भन्ने कुरा टेक्निकल्ली हिसाबले पुष्टि नगरिकन अरू अरूतिर बहकिनु, अरू अरू बजेट माग्नु, हल्ला गर्नु, यो चाहिँ यो के भन्छ, यो चुनावी राजनीति गर्ने कुरा बाहेक यसको कुनै औचित्य छैन। त्यस कारणले म उदय वाणिज्य सङ्घलाई पनि आग्रह गर्न चाहन्छु, अलिक तथ्यमा गएर विषयवस्तुहरूलाई उजागर गरौँ, कार्यक्रमको आयोजना गरौँ, छलफल गरौँ, तर्क वितर्क गरौँ र जुन चिज सही हो त्यो कुरालाई हामी स्थापित गरेर अगाडि बढौँ। हल्लामा गर्ने राजनीति पनि हल्लामा भइरहेछ धरानमा। त्यस कारणले गर्दा व्यापारको विषय पनि आफ्नो ठाउँमा छ। जनताहरू सहजै धरानमा जाउँ भन्दैनन्, डराउँछन्, महँगो छ। धरानका जनता सबै तलतिर जान्छ होइन, दक्षिणतिर जान्छ, इटरी जान्छ, बियाटवर जान्छ, जोगबुनी जान्छ। जोगबुनी त जाने भयो, तर इटरी जान्छ। 18 किलोमिटर तल गएर सामान किन्ने, पैसा खर्च गर्ने, धरानमा नगर्ने, इटरीको मान्छे धरानमा आउने बनाउनु पर्यो। त्यस कारणले गर्दा विशेष गरेर यो उद्योगको कुरा निकै विशिष्ट कुरा हो, तर वाणिज्यको विषय त यो आममा भएको कुरा भएको हुनाले अत्यन्तै ध्यान दिनुपर्ने विषय चाहिँ छ। त्यस कारणले यो उद्योगको कुरा र वाणिज्यको कुरामा सम्बन्धित सेक्टरका निर्वाचित सदस्यज्यूहरूले, पदाधिकारीज्यूहरूले यो विषयमा पनि धेरै छलफल संवाद गर्ने र व्यवस्थापनको निम्ति चाहिँ अब पहल गर्ने, संयोजन गर्नेतिर जानुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। अन्तमा समय सन्दर्भमा धेरै छलफलहरू गरौँला, आशा छ यहाँले आयोजना गर्नुहुनेछ। यहाँहरूको जति जति चाहिँ आयोजना गर्नुहुन्छ छलफलको कार्यक्रमको, त्यति नै चाहिँ अगाडि बढ्ने कुरा हो, त्यति नै हाम्रो चाहिँ दृष्टिकोणहरू, क्षमताहरू वृद्धि हुने कुरा हो, नयाँ दृष्टिकोणहरू, नयाँ भिजनहरू चाहिँ प्राप्त हुने कुरा हो। यो पनि अपेक्षा आशा राख्दै यहाँहरूको कार्यकालको चाहिँ अधिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धरान यति बेला एक किसिमको चाहिँ पुरानो बस्तीको रूपमा विकसित भइरहेको छ, उँधो गतितिर गइरहेको अवस्था छ। हिजो सुनसरी भन्ने बित्तिकै धरान चिनिन्थ्यो, आज धरान सुनसरी भन्ने बित्तिकै इटरी भने जस्तो भएको छ। धरानका व्यवसायी मित्रहरू सकेसम्म आफ्नो जमिन सम्पत्ति बिक्री भए इटरीतिर गइहालौँ जस्तो खुट्टा तानिराख्नु भएको छ, उचालिराख्नु भएको अवस्था छ। मैले विगतको निर्वाचनमा पनि केही आकाङ्क्षी नेतृत्वमा आकाङ्क्षी मित्रहरूलाई मैले भने, धरानमा केही विडम्बना पनि छ व्यापारिक मित्रहरूसँग। के हो भनेको धरानमा सोमबार बजार बन्द हुने गर्थ्यो, हिजो आज शनिबार कि के भनेको सुन्दैछु, मलाई त्यति राम्रो ज्ञान भएन। र धरानमा व्यापारिक साथीहरूलाई चाहिँ सकेसम्म सोमबार दुईटा परे हुन्थ्यो जस्तो लाग्छ होला भने मैले, उहाँले किन भन्नुभयो, उहाँ नेतृत्वकै दावेदार हुनुहुन्थ्यो। मैले भने धरानमा महँगी छ व्यापार व्यवसाय, माल सामान महँगो छ, उपभोक्ताहरूले त कर कापले किन्छ, टाढा जानलाई आफ्नो चाहिँ साधन छैन, तर व्यवसायिक साथीहरूसँग सहजता छ, त्यसैले आफ्नो परिवार सोमबारको दिन चाहिँ सम्पूर्ण परिवार लिएर इटरी जाने, इटरीबाट सामान किन्ने र फर्किँदाखेरि तर्रातिर आइपुग्दाखेरि कति सस्तो सामान भन्दै परिवार खुसी भएर छलफल गर्दै आउने। यो अलिक व्यङ्ग्यात्मक पनि थियो मेरो। उहाँले फेरि सरासर भन्नुभयो, हो म कि त काठमाडौँमा किन्छु सामान कि त जोगबनीमा किन्छु, मैले धरानमा कहिल्यै किनेको छैन भन्नु उहाँ आफैले। र अर्को कुरा के थियो भने राजनीतिक हिसाबले एउटा पार्टीको केन्द्रीय समितिको आयोजनामा जिल्लाभरिका प्रतिनिधिहरू सहितको धरानमा मैले आयोजना गरेको थिएँ एउटा बैठकको। त्यो 3-4 दिने बैठकमा देशैभरिका साथीहरू आउनुभएको थियो र धरानमा कसैले तौलिया किन्न खोज्नुभयो, कसैले फेफारी त्यही कपडा किन्न खोज्नुभयो। उहाँहरूको बजारमा पाउने 200मा पाउने सामान यहाँ 800 भन्यो, त्यसपछि उहाँहरूले किन्नु भएन। र त्यो देशैभरिको प्रतिनिधि साथीहरूले धरान भनेको यस्तो हो कि पैसा कहाँ फालौँ भन्ने हुनेहरूले मात्रै धरान जाने पर्ने रहेछ भन्ने खालको सन्देश गयो। त्यो मेरो लागि चाहिँ के थियो भन्दाखेरि अत्यन्तै पीडादायक अवस्था थियो। त्यसको व्यवस्थापक म थिएँ, मेरो ठाउँमा मैले व्यवस्थापन गरेँ, तर मेरो ठाउँको व्यापारको स्थितिले गर्दा महँगीले चाहिँ के भयो भने नेगेटिभ भयो। पार्टीको उद्देश्यले आफ्नो छलफल भयो, आफ्नो निर्णय गर्यो, उसो पुरा भयो त्यो, तर बजारको हिसाबले धरानको हिसाबले जे पहिचान दिन खोजिएको थियो त्यो भएन। एउटै मात्रै कुरा प्रशंसा के आयो भने हिलेको साग, रायोको साग र बङ्गुरको मासुको तरकारी मात्रै मिठो भयो। कालो बङ्गुर चाहिँ हिलेको साग, त्यो पनि धरानको साग भएन, हिलेको साग। मैले यहाँलाई यो सन्दर्भलाई कोट्याउँदै मैले ध्यान आकर्षण गराउन खोजेँ। नवनिर्वाचित अध्यक्ष गोपाल श्रेष्ठजीको टिमले धरानको व्यवस्थालाई, अवस्थालाई कसरी परिवर्तन गर्ने, यहाँ क्रान्ति कसरी ल्याउने, उद्योगको सन्दर्भमा उद्योगपतिहरू आफ्नो उद्योगको विषय मात्रै चिन्ता लिने, आफ्नो उद्योगमा परेको मारकारको मात्रै आन्दोलनको निम्ति मात्रै हो या धरानमा उद्योगको स्तर अनुसारको उद्योगहरूको विकास गर्ने र सञ्चालन गर्ने, वाणिज्यतर्फ व्यापार सामानको खरिद बिक्रीको सन्दर्भमा अघि मैले भनेकै कुराहरूलाई व्यवस्था गरेर जसले जुनसुकै मूल्य बेचे बेचुन् आफ्नो व्यवसाय गर्नु भन्ने हो या धरानमा सहजीकरण गर्ने हो? त्यसैले उद्योग तथा वाणिज्य सङ्घको जे मर्म हो, उत्पादन र खरिद बिक्री सँगको जो सम्बन्धित यहाँहरूले लिडरसिपको भूमिका निर्वाह गर्ने उद्देश्यले निर्वाचनमा सहभागी भएर निर्वाचित हुनुभएको छ। धरानमा यो 3 वर्षको कार्यकालमा गोपाल श्रेष्ठज्यूको नेतृत्वको टिमले यो कार्यकालमा अकल्पनीय ढङ्गबाट परिवर्तन ल्याउनु हुनेछ भन्ने पनि मेरो आशा छ। अर्को कुरा, धरानमा धेरै कुराहरू हल्ला चल्छ र हल्लाको भरमा साथ दिने पनि प्रचलन छ। यो प्रथा पनि हामीले ख्याल गर्नुपर्छ। अघि कवरे मुक्सामले चर्चा गर्नुभयो पानीको कुरा, त्यो पानीको विषय पनि मलाई अलिकति मैले उठाइसक्नु भएको हुनाले मैले थोरै भन्न चाहेँ। धरानको बगुवा पानीको विषय एउटा विशेषता छ। यो बगेको पानीमा बढी कोलिफर्म छ। कोलिफर्म 7% भयो भने पनि झाडाबान्ताको एकदम चाहिँ समस्या हुन्छ भन्छ। तर यहाँ 7 ठाउँको नाप्दाखेरि अहिले जुन धरानमा पानी वितरण गरेको छ, जो बगुवा पानी, बगेको पानी, यो पानीमा 42% चाहिँ कोलिफर्म निस्क्यो। यहाँ कुनै फिल्टर प्लान्ट छैन। बाध्यताले त्यो पानी पिउन त पर्यो, तर फिल्टर प्लान्ट त गर्नु पर्यो नि त सरकारले। त्यसैले सरकारले पानीको नाममा पानी देखाउने, जनता वाह वाह गर्ने, पानी कस्तो पिउनु? अस्पतालमा गयो भने डाक्टरले प्रशस्ति पानी पिउनु भन्छ। त्यो बिरामीको वासस्थान कहाँ हो, उसले प्रयोग गर्ने पानीको अवस्था के छ, त्यसमा चाहिँ अल्कलाइन छ कि छैन, आइरन बढी छ कि, त्यसको मापन केही कुरा उसले सोध्दैन। मात्रै के भन्छ भन्दा पानी प्रशस्ति पिउनु। अम्लीयपना मात्रै भएको पानी प्रशस्ति पिएर के हुन्छ? नाफा हुन्छ स्वास्थ्यलाई। कोलिफर्म मात्रै भएको पानी पिएर के हुन्छ? नाफा हुन्छ। त्यसले गर्दा अल्कलाइन पिउन योग्य पानी नभएको पानीको विषयमा छलफल चलिरहेको छैन। यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अब रह्यो भूमिगत जलस्रोत। भूमिगत जलस्रोतको पानी पिउन योग्य पानी छ, सायद पिएच रेन्ज 7 पोइन्टभन्दा माथि हुनुपर्छ। तल माथिको पानी चाहिँ पिएच रेन्ज पनि कम छ, त्यो 7 पोइन्टभन्दा तल हुनुपर्छ। र यसमा बढी के छ भन्दा कोलिफर्म बढी छ र यो अम्लीयपना पनि बढी छ। त्यसैले यो डिप बोरिङको कुरा अब असफल हो। ब्रिटिसको पालामा लिएको उत्पादन गरिएको डिप बोरिङ अहिले बन्द भयो। मेरो पहलमा पनि नयाँ डिप बोरिङ भएको छ, संस्थानकै पहल, के अरे संस्थानकै मातहतमा पनि त्यो पनि चलिरहेको छ। तर सहरी विकासको योजना अनुसार एडिबीले चाहिँ प्रवाह गरेको जुन प्रोजेक्ट हो, त्यसद्वारा खनी के अरे बनाइएको प्रोजेक्ट चाहिँ अल्पकालीन। अब अहिले चतराको पानीको कुरा आयो, कोशीमा पनि बगुवा पानी ल्याउने होइन, त्यहाँ पनि डिप बोरिङ गर्ने हो। यो रोस्टमको माथिबाट यदि डिप बोरिङ गर्ने हो भने 4 फिट तल 4 फिट खन्न पर्यो, तर यहाँ बिचबाट खन्ने हो भने त त्यहाँ 3 फिट पुग्यो नि, 2 फिट पुग्यो नि त, त्यति मात्रै फरक हो। तर भूमिगत जलस्रोत एउटै हो। यहाँ अग्लो भागबाट खन्दा त्यो खोला भेट्नलाई धेरै गहिरो जानु पर्यो, नजिकबाट जाँदाखेरि के हुने भयो भन्दा सतह समुद्र सतहबाट तल खन्दाखेरि त्यो समूह के अरे भूमिगत जलस्रोतलाई भेट्नको निम्ति खोलालाई भेट्नको निम्ति नजिक हुने भयो, त्यति फरक हो। त्यहाँबाट ल्याउँदा 3 या 4 के अरे पम्पिङ गर्नुपर्छ, त्यहाँ घर बनाउनु पर्यो, सेक्युरिटी राख्नु पर्यो, विद्युत प्रवाह गर्नु पर्यो। यहाँबाट एउटै पम्पमा पानी प्रवाह हुन्छ, सप्लाई हुन्छ। अनि विद्युतीय हिसाबले कुन चाहिँ खर्च, कुन चाहिँ कम र कुन चाहिँ बढी हुन्छ त्यो पनि कुरा छैन, त्यसमा पनि सफल छैन। अर्को कुरा, यो हाम्रो नजिकै भएको हाम्रो आँगनमा भएको डिप बोरिङ टेक्निकल्ली हिसाबले यो असफल छ भन्ने कुरो पहिला पुष्टि नगरिकन चतरा कुनै कहाँ पानीको विषय खोज्नु, हल्ला गर्नु, धरानको जनतालाई भ्रममा पारेर आफ्नो स्वार्थ सिद्ध गर्नु बाहेक अर्को कुनै उपाय छैन। के हुनुभयो भन्दा नयाँ जति प्रोजेक्ट भयो, नयाँ योजनामा नयाँ बजेट हुन्छ, नयाँ बजेटमा कमिसन आउँछ। साथीहरूले यो मेरो पहलमा भएको, मेरो संयोजनको पहलमा भएको हुन्, त्यो प्रोजेक्टमा पनि रकम सदुपयोग भएन, अत्यधिक मात्रामा त्यहाँ दुरुपयोग भएको छ। यो संस्थानको तर्फबाट पहिला के अरे चाहिँ सप्लाई भएको खानेपानीको पाइपहरू र नयाँ परियोजनाबाट आएको चाहिँ पाइपलाइनमा इन्टरकनेक्सनमा त्यहाँ चाहिँ गडबडी छ, त्यहाँ देखाइएको छैन। त्यसमा चाहिँ संस्थान पक्षकारले त्यसलाई देखाएनन्। अनि एडिबी पक्ष र संस्थान पक्ष भन्ने कुरा के बुझ्दैन धरान जनताले भने यो संस्थान र एडिबी के कुनै कुरा थिएन। धरानमा चाहिँ उपभोक्ता समितिले पनि पानी व्यवस्थापन गरेको थियो, संस्थानको मातहतमा पनि यहाँ पानी बिक्री भइरहेको थियो र नयाँ पानी चाहिँ हामीले एकीकृत के अरे सहरी विकासको योजनाको माध्यमबाट आएको बजेटलाई खानेपानीमा हामीले चाहिँ पहिलो रकम मूल रकम लगाउँ भन्ने हाम्रो योजना हो।
त्यो एडिबीले दिएको कुरा होइन, एडिबीले खानेपानी बनाउँछु भने होइन, त्यो हाम्रो चाहिँ माग हो, हाम्रो योजना हो त्यो कन्ट्रिब्युट के अरे चाहिँ डिस्ट्रिब्युसन गर्दा। त्यसैले समस्या के छ भने यो खानेपानी हामीले जुन जुन मुहानहरू प्रयोग गरेका छौँ, डिपरिङ प्रयोग गरेका छौँ, यसमा असफल भएको यो चाहिँ ठिक छैन भन्ने कुरा टेक्निकल्ली हिसाबले पुष्टि नगरिकन अरू अरूतिर बहकिनु, अरू अरू बजेट माग्नु, हल्ला गर्नु, यो चाहिँ यो के भन्छ, यो चुनावी राजनीति गर्ने कुरा बाहेक यसको कुनै औचित्य छैन। त्यस कारणले म उदय वाणिज्य सङ्घलाई पनि आग्रह गर्न चाहन्छु, अलिक तथ्यमा गएर विषयवस्तुलाई उजागर गरौँ, कार्यक्रमको आयोजना गरौँ, छलफल गरौँ, तर्क वितर्क गरौँ र जुन चिज सही हो त्यो कुरालाई हामी स्थापित गरेर अगाडि बढौँ। हल्लामा गर्ने राजनीति पनि हल्लामा भइरहेछ धरानमा। त्यस कारणले गर्दा व्यापारको विषय पनि आफ्नो ठाउँमा छ। जनताहरू सहजै धरानमा जाउँ भन्दैनन्, डराउँछन्, महँगो छ। धरानका जनता सबै तलतिर जान्छ होइन, दक्षिणतिर जान्छ, इटरी जान्छ, बियाटवर जान्छ, जोगबुनी जान्छ। जोगबुनी त जाने भयो, तर इटरी जान्छ। 18 किलोमिटर तल गएर सामान किन्ने, पैसा खर्च गर्ने, धरानमा नगर्ने, इटरीको मान्छे धरानमा आउने बनाउनु पर्यो। त्यस कारणले गर्दा विशेष गरेर यो उद्योगको कुरा निकै विशिष्ट कुरा हो, तर वाणिज्यको विषय त यो आममा भएको कुरा भएको हुनाले अत्यन्तै ध्यान दिनुपर्ने विषय छ। त्यस कारणले यो उद्योगको कुरा र वाणिज्यको कुरामा सम्बन्धित सेक्टरका निर्वाचित सदस्यज्यूहरूले, पदाधिकारीज्यूहरूले यो विषयमा पनि धेरै छलफल संवाद गर्ने र व्यवस्थापनको निम्ति चाहिँ अब पहल गर्ने, संयोजन गर्नेतिर लानुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। अन्तमा समय सन्दर्भमा धेरै छलफलहरू गरौँला, आशा छ यहाँले आयोजना गर्नुहुनेछ। यहाँहरूको जति जति चाहिँ आयोजना गर्नुहुन्छ छलफलको कार्यक्रमको, त्यति नै चाहिँ अगाडि बढ्ने कुरा हो, त्यति नै हाम्रो चाहिँ दृष्टिकोणहरू, क्षमताहरू वृद्धि हुने कुरा हो, नयाँ दृष्टिकोणहरू, नयाँ भिजनहरू चाहिँ प्राप्त हुने कुरा हो। यो पनि अपेक्षा आशा राख्दै यहाँहरूको कार्यकालको चाहिँ अधिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।